फाइनली नेपाल क्रिकेट सङ्घ क्यानले एनपिएलको लागि आठवटा टिमको नाम सार्वजनिक गरिसकेको छ। नेपाली क्रिकेटका फ्यानहरूका लागि यो एकदमै खुसीको कुरा रहेको छ। क्यानले नेपाल प्रिमियर लिगका आठ टिमको नाम सबै प्रदेशको प्रतिनिधित्व हुने गरी राखेको छ। एनपिएलमा आठवटा फ्रेन्चाइज सहरहरूले खेल्नेछन्, जुन रहेका छन् काठमाडौँ, पोखरा, जनकपुर, विराटनगर, चितवन, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली। क्यानको बोर्ड बैठकले पहिलो संस्करणको एनपिएलमा आठवटा टिमको सहभागिता रहने भनेर यसभन्दा अगाडि नै निर्णय गरिसकेको थियो। पहिलो संस्करणको एनपिएल यही मङ्सिर 15देखि पुस 6 गतेसम्म सञ्चालन हुँदैछ। एसियामा चाहिँ सबैभन्दा धेरै फ्रेन्चाइज टोली आफ्नो लिगमा खेलाउने दोस्रो नम्बरमा नेपाल रहेको छ। एसियामा सबैभन्दा धेरै आफ्नो लिगमा सहभागी गराउने राष्ट्रमा भारत पर्दछ, जसले आइपिएलको लामो समयदेखि आयोजना गर्दै आएको छ, जसमा 10वटा टिमको सहभागिता रहने गर्दछ। त्यसैगरी नेपालले पनि एनपिएलको आयोजना गरेसँगै नेपालमा एनपिएलमा आठवटा टिमको सहभागिता हुनेछ र पाकिस्तान प्रिमियर लिगमा छवटा टिमको सहभागिता हुन्छ भने अनि बङ्गलादेश प्रिमियर लिगमा सातवटा टिमको र श्रीलङ्का प्रिमियर लिगमा छवटा टिमको सहभागिता हुँदै आएको छ। लिगमा धेरै फ्रेन्चाइज टोलीको सहभागिता भएर मात्रै हुँदैन, यी लिगहरूलाई हामीले कसरी उत्कृष्ट बनाउन सकिन्छ, कसरी चर्चित बनाउन सकिन्छ भन्ने कुरामा विशेष ध्यान दिनुपर्दछ। यो नेपालका लागि एकदमै राम्रो अवसर रहेको छ, जसले आफूलाई एनपिएलको माध्यमबाट विश्वमा चिनाउन सक्नेछ। एनपिएलमा खेल्ने आठवटा फ्रेन्चाइज टोलीको नाम तपाईँहरूलाई के कस्तो लाग्यो, कमेन्ट सेक्सनमा भन्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ।